सिकाउनु पर्ने कोही छैन हैन। नमस्ते।
उहाँ सँगसँगै फिल्ममा मेरुनाजी हुनुहुन्छ, मेरुना मगर। यो उहाँको थर्ड फिल्म हो र मेन स्ट्रिम फिल्म सेकेन्ड फिल्म हो होइन, if I'm not wrong. र उहाँ सँगसँगै परमिताजी हुनुहुन्छ हाम्रो साथमा। यो फिल्ममा रोजको अब विभिन्न किसिमको कुराहरू छन्, क्राइम थ्रिलरमा बेस्ट फिल्म रहेको छ। अब उहाँहरू तिनजना यहाँ हुनु भइसके पछाडि फिल्मको बारेमा यहाँको जिज्ञासाहरू के छ यो भन्न सक्नुहुन्छ। र यो फिल्मको डिजाइनर प्लस प्रोडक्सन म्यानेजर हाम्रो साथमा हुनुहुन्छ बुद्धिलालजी, बुद्धिलाल मगर हुनुहुन्छ हाम्रो साथमा। हजुर, अब कार्यक्रम सुरु भइसकेको छ। हामी पहिला कलाकारबाट केही सुनौँ होला जस्तो लाग्यो, यहाँहरू पनि केही सुन्ने इच्छा लिएर आउनुभएको छ। प्रदीपजी, यहाँ के भन्नुहुन्छ?
सबैजनालाई thank you यहाँहरूको उपस्थितिको लागि। सधैँ नेपाली फिल्म, मेरो फिल्म आउँदाखेरि यसरी सपोर्ट गरिराख्नुपर्छ। हजुरको उपस्थितिले गर्दाखेरि एकदम नै चितवन आउँदाखेरि जहिले पनि welcome feel हुन्छ, त्यसको लागि धेरै धेरै thank you. Not just media, हाम्रो बाहिरको सपोर्टर पनि त्यत्तिकै हुनुहुन्छ होइन। त्यही हो, अब रोजको फिल्मको विषयमा अझै बढी यहाँको पब्लिकलाई इन्फर्मेसन पुऱ्याउँ भन्ने हिसाबले हामी आएका छौँ। बेलुका कन्सर्ट पनि छ, भदौ 22मा फिल्म लाग्दैछ। त्यही हो, तपाईँहरूको केही जिज्ञासा छ फिल्म सम्बन्धी भनेदेखि त्यसलाई हामीहरू सकेसम्म आन्सर गर्ने ट्राई गर्छौँ। त्यही हो, thank you.
धन्यवाद प्रदीपजी। निरव पौडेलको निर्देशनमा बनेको फिल्म रहेको छ रोज, अनि यो रोजमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ मेरुनाजीले। के भन्नुहुन्छ हाम्रो पत्रकारजीहरूलाई?
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। मेरो चाहिँ फर्स्टचोटि हो चितवनमा, सो एकदमै रमाइलो लागिरहेको छ र तपाईँहरू सबै यसरी आइदिनु भएको छ र यहाँहरूलाई भेट्ने मौका पाउँदा एकदमै खुसी छु। अब रोजको बारेमा भन्नुपर्दा भदौ 22मा आउँदैछ अनि तपाईँहरूको सपोर्ट र साथको लागि धेरै धेरै धन्यवाद।
Okay, yes, thank you so much Meruna. र उहाँ पछाडि हाम्रो साथमा हुनुहुन्छ रोज फिल्मको धेरै कहानी उहाँमै टिकेको छ जस्तो लाग्छ। टिजर हेर्दादेखि नै त्यो फिल गरिरहेको थियौँ हामीले र प्रोमो हेरि पनि सक्नुभएको छ होला यहाँहरूले, त्यही आशा गर्छु। र परमिताजी, यहाँ के भन्नुहुन्छ?
नमस्ते सबैजना, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चितवन चाहिँ यो मेरो कति 6th time होला र यहाँ आउँदाखेरि जहिले पनि मलाई एकदमै रमाइलो लाग्छ। र हाम्रो मुभी रोज भाद्र 22 सेप्टेम्बर 7 रिलिज हुन गइरहेको छ र आशा छ हजुर सबै त्यति नै सपोर्ट र माया दिनुहुन्छ हामीलाई। धन्यवाद।
प्रोडक्सन डिजाइनर म्यानेजर हाम्रो साथमा हुनुहुन्छ बुद्धिजी, यहाँ के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई एकदम मेरो नमस्कार र जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू चितवनमा चाहिँ स्पेसली मलाई चाहिँ पत्रकार साथीहरूले पनि एकदमै सिनेमालाई नजिकबाट बुझेको जस्तो लाग्छ मलाई, एकदमै सपोर्ट गरिदिनुहुन्छ। र हामीले रोजी भन्ने चलचित्र चाहिँ यो भदौ 22 गते लिएर आइरहेछौँ। यहाँ रोजीलाई चाहिँ, रोजी भन्ने सरी रोजलाई चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनु होला, साथ दिनु होला र तपाईँहरूले नजिकको भवनसँग चाहिँ यो 22 गते प्रदर्शन हुँदैछ, त्यसको लागि चाहिँ तपाईँहरूले दर्शक माझ पुर्याउनमा तपाईँहरूको ठुलो भूमिका रहनेछ र आशा पनि छ कि तपाईँहरूले अत्याधिक सहयोग गरेर चाहिँ सिनेमा भवनसँग दर्शकलाई ल्याइदिनुहुन्छ भन्ने तपाईँहरूको पत्र पत्रिका रेडियो मार्फत चाहिँ त्यही आशा राखेको छु। र अब मैले त एज अ प्रोडक्सन डिजाइनरको हिसाबले, प्रोडक्सन म्यानेजरको हिसाबले सिनेमामा जति पनि रिक्वायरमेन्टहरू छ स्क्रिप्टको त्यो फुलफिल गर्ने कोसिस गरेको छु। एज अ एक्टरहरूले पनि एकदमै सबैजनाले यो सिनेमामा चाहिँ स्पेसली प्रदीप खड्काले चाहिँ एकदमै क्यारेक्टरमा बसेर काम गर्ने कोसिस गर्नुभएको छ र दुईजना हाम्रो मिरुना परमिता दुईजनाले नै एकदमै राम्रो काम गर्नुभएको छ। एज अ होल टिमले नै हामीले एकदमै राम्रो काम गर्ने कोसिस गरेको छौँ। सिनेमा यो भदौ 22 गते प्रदर्शन हुँदैछ, त्यसको लागि चाहिँ तपाईँहरूले त्यो राम्रो कामको लागि चाहिँ तपाईँहरूले हलसम्म ल्याइदिने यहाँहरूको को जिम्मा। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यहाँ मिडियाबाट पाल्नुभएको दाजुभाइहरू छ उहाँहरूलाई चाहिँ मेरो एकदम विनम्र अनुरोध, यो हाम्रो रोजी भन्ने थियो, म आफै झुक्किएँ, यो चाहिँ रोज हो भनेर भन्न चाहन्छु है।
धन्यवाद बुद्धिजी।
लटपटी आज त लटपटी
कृष्ण मुभिज र आरई एन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनेको फिल्म रहेको छ र यो फिल्म भाद्र 22मा रिलिज हुँदैछ।
खतम भयो, छैन, ठिक छ।
रोज फिल्मको नाम हो।
गोलमाल भइगयो।
परिवर्तित यो नाम कसरी परिवर्तन भयो, के भयो भनेर तपाईँले थाहा पाइसक्नु भएको छ भन्ने आशा गरेकी छु, किनभने सबैजना युट्युब हेर्नुहुन्छ, यहाँ टेलिभिजनमा काम गर्नुहुने कतिजनाको मैले माइक पनि देखिरहेकी छु। र यस बिचमा अरू केही युनिक प्रश्नहरू हाम्रो कलाकारलाई र उहाँलाई केही सोध्न चाहनुहुन्छ भने अबको क्रममा यहाँको प्रश्न हामी लिँदैछौँ।
प्रश्न सोध्नु मन लाग्यो मलाई।
हजुर,
तपाईँको एउटा भनाइलाई आधार बनाएर यो महिनामा लगभग 7-8वटा प्रेस मिट हुन्छ यहाँ चितवनमा। तपाईँले एउटा के शब्द हाल्नुभयो भने तपाईँले हलसम्म तान्ने र गऱ्यो भन्नुभयो।
हजुर,
अब तपाईँहरूले फिल्म मेकर टिमले हामीसँग अनुरोध गरेर दर्शकलाई हलमा तान्ने कि तपाईँहरूले दर्शकलाई तान्ने हो? तपाईँहरूको त्यो पिक्चरले के हो?
यो मलाई जहाँसम्म लाग्छ सिनेमा मात्र हामीले राम्रो निर्माण गरेर हुँदैन होइन। जति पनि राम्रो सिनेमा बनेको छ भनेर हलसम्म के अरे अडियन्स आउने इन्भाइरोमेन्ट त तपाईँहरूले पनि गरिदिने हो जस्तो लाग्छ, ताकि राम्रो सिनेमा भवनसँग चाहिँ प्रदर्शन भइरहेछ भनेर त्यसको के के कुराहरू छ भनेर त यहाँहरूले हलसम्म के अरे ल्याइदिने इन्भाइरोमेन्ट त तपाईँहरूको पत्र पत्रिका रेडियो मार्फत पनि हुने हो नि, होइन र?
ल के के छ भन्नु त, चलचित्रमा के के छ ल, कथावस्तु के छ, कसरी प्रस्तुतिकरण छ, त्यसमा नयाँपन के छ भन्नु।
नयाँ प्रस्तुति भन्नाले अब सिनेमा हरेक सिनेमा हाम्रो लागि चाहिँ राम्रो के एकदमै नयाँ नै हुन्छ, किनकि हरेक स्क्रिप्टहरू हाम्रो लागि एकदमै के अरे नयाँ नै हुन्छ। खालि हामीले कुन जेनरामा काम गरिरहेछौँ भन्ने मात्र मेजर कुरा हो। त्यो जेनरा जुन जेनरामा हामी सिनेमा निर्माण गरिरहेछौँ त्यसलाई हामीले कोसिस गरेको छौँ भनौँ न, एकदम राम्रो बनाउने, चारैतर्फबाट चाहिँ हामीले एकदम राम्रो सिनेमा निर्माण गर्ने कोसिस गरेको छौँ। बाँकी कुरा त अब भदौ 22 मा थाहा भइहाल्छ अब कस्तो सिनेमा हो भनेर अडियन्सले अब प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ।
मैले सोधेको प्रश्नको जवाफ आएको, विषयवस्तु के छ, के विषयवस्तुमा बनाइएको फिल्म हो, यहाँ फिल्मले दिन खोजेको विषय चाहिँ के हो भन्न खोजेको?
मैले भन्दा अझै प्रदीप खड्काजी उहाँले क्यारेक्टर भूमिका निभाउनु भएको छ उहाँलाई।
फिल्म चाहिँ एउटा घटनामा बेस छ होइन। एउटा प्रेमीद्वारा प्रेमिकाको हत्या हुन्छ र त्यस पछाडिबाट अब एउटा यस्तो खालको व्यक्तिबाट चाहिँ त्यो घटना घट्न जान्छ कि जुन कुरा चाहिँ उसले मैले गरेको हो भन्दा पनि पत्याउन कोही राजी हुँदैन क्या, किनभने उसको त्यस्तो खालको गर्न सक्ने मान्छे नै होइन। किन गर्यो त, पहिला सुरु त गरेकै हो कि होइन, गरेकै हो भने पनि किन गर्यो त होइन, उसले खोल्न पनि चाहँदैन मैले त्यो किन गरेँ भनेर। त्यो सबै कुरा पत्ता लगाउने एउटा इन्भेस्टिगेसन चाहिँ फिल्मको होल कन्टेन्ट हो होइन। फिल्मको ओपनिङमा हिरोले हिरोइन मारेर सरेन्डर गर्छ। अब ऊ केही भन्नै चाहँदैन, मैले मारेको हो, मैले मारेको हो मात्र भन्छ, मैले मारे पनि होइन, मैले मुक्ति दिए हो होइन, मलाई ऊबाट उसलाई यो संसारबाट भन्ने त्यस्तो अलिक खालको कुरा गर्छ। ऊ एक्सप्रेसिभ पनि छैन। अब बाँकी उसलाई सपोर्ट गर्ने मान्छेहरू त्यो पत्याउन चाहिरहेको छैन र अब किन गर्यो र कसरी गर्यो भन्ने कुरा पत्ता लगाउने चाहिँ पुरा स्टोरी फिल्मको स्टोरी सस्पेन्स, पुरै फिल्मको थ्रु आउट सस्पेन्स, लास्टको 4-5 मिनटसम्म पनि किन मार्यो त भन्ने खालको कुराहरू रहिरहन्छ।
सस्पेन्स छ।
त्यही हुकले चाहिँ अडियन्सलाई अड्काइराख्छ।
प्रदीपजीले एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई।
हजुर
प्रदीपजीको सुरुदेखि नै फिल्म एकदम विवादमा परिरहने कि प्रदीप खड्का भनेपछि कता विवाद आएको फिल्म आउँछ, के विवाद आउँछ भन्ने पनि अवस्था आइसक्यो।
हजुर
तपाईँको प्रेम गीतदेखि आज रोजीसम्म तपाईँको अब नाममा विवाद, तपाईँको अब यो चाहिँ फिल्ममा केस गर्यो होइन, विभिन्न विवाद, अब अर्को कुरा पनि विवाद छ, अहिले फ्ल्याक्स नगरौँ होइन।
हजुर हजुर हो एकदम हो स्क्रिप्ट।
किन यो प्रदीप खड्काको फिल्ममा चाहिँ धेरै कुराहरू किन विवाद आउँछ?
धेरैजनाले माया गर्नुहुन्छ, धेरैजनाको चासो रहने विषय हो होइन। अनि त्यो भएर पनि होला त्यस्ता चिजहरू बाहिर आउने। अनि त्यसपछि समस्या सबै फिल्ममा हुन्छ, तर अब हामीले गरिराखेको फिल्मको विषयहरू बाहिर आउँदा अडियन्सलाई पनि इन्ट्रेस्टिङ लाग्छ। अनि जुन जुन विवादको विषयमा सोध्नुहुन्छ, मैले बुझेअनुसारको जवाफ दिन चाहिँ म तयार छु।
तर अहिले पनि अब यो फिल्म जुदाइयो होइन, तपाईँको राम कहानीमा जो चाहिँ सुदर्शन थापा मार्फत तपाईँ आउनुभएको थियो, उहाँसँग जुदाउँदा नि प्रदीपको ठुलो हात छ भन्ने हल्ला के हो?
हजुर हो यस्तो छ। अब फिल्मको विषयमा जुदाउने भन्ने विषयमा पहिला सुरु त नर्मली फिल्म जुध्नु भनेको सामान्य विषय हो। 4वटा 5वटासम्म त जुध्छन् भने दुईवटा एउटै डेटमा आउनु सामान्य विषय हो, first of all. Second of all मैले डेट तोक्ने होइन होइन, प्रड्युसर, डिरेक्टर, डिस्ट्रिब्युटर, एक्जिब्युटरहरू हुनुहुन्छ, उहाँहरूले हो आफ्नो फिल्म चलाउने कहिले भनेर। थर्ड हाम्रो बेस भनेको चाहिँ पुस माघमा जब स्क्रिप्ट लेख्न थाल्यो त्यतिखेर तिजमा फिल्म रिलिज गर्ने भन्ने डेट थियो। तिज भनेको भदौको 27तिर छ सायद होइन। अनि तिजमा आउँदाखेरि राम्रो बिजनेस हुन्छ भनेर गोपीकृष्ण ब्यानर जसले 20 वर्षदेखि फिल्म चलाएर छ उसलाई सिकाउनु पर्ने कोही छैन होइन। अनि डिस्ट्रिब्युटर हुनुहुन्छ हाम्रो मनोज सरहरू होइन, उहाँहरूलाई तिजको दिन आउँदाखेरि बिजनेस हुन्छ भनेर कसैले सिकाउनु पर्ने त होइन उहाँहरू। समस्या के आयो भने तिजमा फिल्म रिलिज गर्न नमिल्ने भयो, किनभने बुधबार फिल्म चलाउन नमिल्ने भनेर चलचित्र विकास बोर्डमा निर्माता सङ्घले लगेर नियम हालेपछि अब बुधबार नआउने भएपछि शुक्रबारै आउनु पर्यो नेपाली फिल्म। कुन शुक्रबार आउने त? तिजभन्दा पछाडिको शुक्रबार आएर काम भएन, तिजभन्दा अगाडिको शुक्रबार आउन खोज्दाखेरि चाहिँ भदौको 22 पर्न गयो र भदौको 22 हामीले सुटिङको बेलादेखि पनि भन्दै आएको चिज हो होइन, पछि आएर अहिले एक महिना अगाडि आएर मात्र भनेको होइन। त्यही हो कुराकानी, सबै परिस्थितिले गर्दाखेरि होइन, सिचुएसनले गर्दाखेरि 22मा आउनु परेको हो, कसैसँग जुदाउने इन्टेन्सन भएर होइन। तर जुदाउने गएको भए पनि त्यसमा मेरो रोल कति रहन्थ्यो, एउटा एक्टरले चाहिँ जुदाउने कि नजुदाउने भनेर डिसिजन लिने मान्छे हो कि होइन, होइन। त्यही हो कुराकानी। कन्ट्रोभर्सी बनियो, सामान्य विषय थियो, त्यसलाई कन्ट्रोभर्सी बन्यो। अहिले पनि भने धेरैजना इन्ट्रेस्ट दिनुहुन्छ पढ्नेदेखि हेर्नेदेखि बनाउनेदेखिले, त्यही भएर आएको विषय हो। तर सरसर्ती हेर्दाखेरि हाम्रो परिस्थिति मिल्न गएको मात्रै हो, त्यसमा मिल्न जानुमा पनि मेरो हात चाहिँ केही पनि छैन।
जस्तो प्रदीपजीलाई एउटा प्रश्न अर्को, पछिल्लो समय केही न्युजहरू पनि आयो, फिल्ममा प्रदीपजीको फिल्ममा एउटा गीतै भए पनि बाहिर सुट हुने भएको होइन, त्यो बिचमा अब यसको गीत पनि चाहिँ टुर महिना पनि बाहिर सुट कतिपय कुराहरू के आयो भने खासमा त्यो कथाको डिमान्ड हो कि प्रदीपको डिमान्ड हो भनेर केही कुरा आयो, यो चाहिँ तपाईँको
हजुर, एउटाको एक्जाम्पल दिन्छु होइन। पहिला सुरु त डिमान्ड हो कि होइन भन्ने कुरामा प्रेमगीत 1 त बाहिर गएको थिएन, प्रेमगीत 2मा डिमान्ड हो कि होइन, जब 50% सुटिङै म्यानमार र थाइल्यान्डमा भएको छ भने डिमान्ड हो कि होइन। त्यसपछि लिलीबिली त 100% 90% सुटिङै बाहिर हुन्छ, अब त्यो डिमान्ड हो कि होइन। अब रोजी त कसैले हेरेकै छैन, अब त्यहाँ डिमान्ड हो कि होइन भन्ने कसलाई थाहा हुन्छ। म खुलाइदिइहाल्छु, फिल्ममा पाइलट पढ्न जान्छ केटा होइन, पाइलट पढ्न जाने केटा अब नेपालभित्रै पढ्ने ठाउँ त छैन होइन। तपाईँको टर्की मात्र होइन, अर्को एउटा देशमा पनि सुटिङ भएको छ, जुन कुरा हामीले खुलाएको छैनौँ, किनभने त्यो चाहिँ स्टोरीमा म्याच नहुने भएको कारण हामीले लोकेसन मात्र युज गऱ्यौँ। टर्किस एयरलाइनको सुटिङ गर्नको लागि टर्किस एयरले हामीलाई स्पोन्सर गरेको कारणले हामीले टर्कीमा सुटिङ गरायो होइन। त्यही भएर अलि हतार हुन्छ त्यो डिसिजन दिन, जज गरिहाल्नको लागि होइन। फिल्ममा आवश्यकै थिएन भनी पनि खिच्नु के गलत हो र होइन, फिल्ममा आवश्यक थिएन, राम्रो लोकेसन दिउँ, अडियन्सलाई चेन्ज दिउँ भन्नु के गलत हो र। प्रगतिको सट्टा हाम्रो चाहिँ अलिकति डिमोसन भयो त फिल्मलाई बाहिर खिचेर होइन। मेरो विचारमा यदि आफ्नो जहाँ जन्म्यो त्यहीँ गर्नुपर्ने हो भने चितवनमा भएको मान्छे कतिजना काठमाडौँमा गएर काम गरेर होला, यिनीहरू किन गएको त होइन। नेपालमा भएको मान्छे बाहिर पढ्न जान्छ, उनीहरू किन पठाइरहेको त। त्यही भएर गलत हो भने गलत भन्नु पर्यो, तर सामान्य विषयलाई पनि इस्यु बनाउनको लागि गलत तरिकाले प्रेजेन्ट गरिदिन चाहिँ त्यो चाहिँ गलत हो होइन। बाहिर जानु गलत हो होइन, नेपाललाई प्रमोट गर्नु पर्थ्यो भन्ने आफ्नो ठाउँ छ। 100वटा फिल्म बन्छ, 80वटा 90वटाले त नेपाललाई प्रमोट गरिरहेछ त। हामी चाहिँ नेपाली फिल्मलाई नै प्रमोट गरौँ नेपालभन्दा पहिला पहिला नेपाली अडियन्सलाई चाहिँ हलसम्म ल्याउने वातावरण बनाउँ, केही चिज नयाँ दिउँ भन्नको लागि गरे हो होइन। सबैले गरिरहेकै चिज गर्नु थियो भनेदेखि तपाईँहरूको क्वेसनको जवाब के दिने, तपाईँले यसमा नयाँ के गर्नु भएको छ भन्दाखेरि फेरि के भन्ने होइन। त्यही हो, चिजबिज कसरी हेरिन्छ भन्ने कुरा हो होइन। त्यही अब त्यो गीतै खिच्नको लागि मात्र गएको होइन, फिल्म हेर्न बाँकी छ, गीतै खिच्न गएको भए पनि गलत जस्तो चाहिँ लाग्दैन।
फिल्म हेरेपछि गीत बाहेक अरू पनि
बल्ल थाहा हुन्छ, थाहा हजुर।
जस्तो मेरो एउटा अब परमिताजीलाई चाहिँ जस्तो तपाईँको यो सेकेन्ड फिल्म हो रिलिजको हिसाबले
फोर्थ हो तर रिलिज चाहिँ सेकेन्ड।
रिलिजको हिसाबले सेकेन्ड, तर तपाईँको जति अभिनयको तारिफ, कलाकारको एउटा त्यो अभिनय कामको तारिफ हुन्छ, तर तपाईँलाई बढी चाहिँ अब पहिला तपाईँको आयुष्मानजीसँगको रहेको रिलेसनले गर्दाखेरि तपाईँको फिल्ममा चर्चा भन्दा पनि, कामको चर्चा भन्दा पनि त्यसले अलिक बढी चर्चा पाएको हुन्छ। त्यसले गर्दा तपाईँको क्यारियरमा असर पर्ने त्यो जुन तपाईँको पुरानो चाहिँ पूर्व भएको रिलेसनको कुराहरू होइन, तपाईँको जहाँ पनि न्युज आउँछ बढी त्यहाँ जोडेर बढी आउँछ कि त्यसले गर्दाखेरि तपाईँलाई त्यसको असर पर्दैन कि?
त्यसले भन्नाले असर पर्ने भन्दा पनि हेर्नुहोस् है, अब लाइक यो जुन न्युज छ नि, हामी त लाइक म्युचुअल अन्डरस्ट्यान्डिङै छुटेको हो, हामीलाई त केही पनि प्रब्लम छैन। ऊ पनि आफ्नै लाइफमा खुसी छ, म पनि आफ्नै लाइफमा खुसी छु हो। र मिडियाले चाहिँ यो एकदमै चटपटी बनायो कि खबर लाइक हुन्छ नि, अब त्यो मिडिया उनीहरूको लाइक न्युज च्यानल या वेबसाइट चलाउनलाई हो कि के हो होइन, एकदमै लाइक यो ओभर हाइप भयो होइन। अनि रोल हिसाबले कुरा गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जुन लाइक कन्ट्रोभर्सी धेरै मुभीको रोलमा भन्दा नि, र अब मैले यो फोर्थ फिल्म भयो होइन, दुईवटा मुभी रिलिज हुन बाँकी नै छ। त्यो दुईवटा मुभीको जनर is different, अनि मैले एकदमै हार्डवर्क गरेको छु र त्यो दुईवटा मुभी आएर अनि like audience will be able to know acting धेरै चल्छ कि कन्ट्रोभर्सी भनेर।
तर फिल्म हेर्दा चाहिँ अब दुईजना नायिका हुनुहुन्छ होइन, अब ट्रेलर हेर्दाखेरि अब तपाईँ दुईजना गर्लफ्रेन्ड भए पनि त उहाँले मारेको जस्तो देखिन्छ होइन, तर फिल्मको जुन प्रमोसनल गीत छ होइन, गीतमा चाहिँ उहाँलाई मात्रै देखाइयो, तपाईँको त गीतहरू देखाइएन, किन यो कारण
हाम्रो गीत चाहिँ रिलिज हुन बाँकी नै छ।
हलमै रिलिज हुने भयो कि?
त्यो फिल्म मेकरकै स्ट्राटेजी मध्येमै पर्छ, तपाईँलाई क्युरियस बनायो नि हो, यस्तै क्युरियोसिटीले तपाईँलाई हलसम्म लान्छ नि है। आजको यो बसाइ हाम्रो दुईवटा कारणले थियो। एउटा कारण हामी म्युजिकल टुरमा पनि छौँ, हामी पोखरा गयौँ, हामी बुटवल गयौँ र आज चितवनमा छौँ र चितवनमा आज साँझ हामी गरिरहेका छौँ कन्सर्ट र आशा गर्छु यहाँहरूको धेरैको फेस हामी त्यहाँ देख्ने मौका पाऊँ। र पेपरमा आज हाम्रो जो तपाईँहरूको इन्टरेक्सन भयो हाम्रो कलाकारको साथमा, उहाँहरूको बिचको इन्टरेक्सनको मजा लाग्दो स्टोरी पढ्न पाइयोस्, हेर्न पाइयोस्। अरू केही प्रश्न छ भने हामी कन्टिन्यू गरौँ, नभए आजको लागि हामी सकाउने अनुमति मागौँ।
केही छ दाइहरू?
मिरुनाजीको इन्ट्रोडक्सन भयो।
सकियो।
अब कोही हुनुहुन्छ कि प्रश्न भने फेरि एकचोटि म अन्तिम पटक यहाँलाई सोध्दैछु, के प्रश्न?
मिरुनाजीलाई मेरो प्रश्न, जस्तो तपाईँको लाल पूर्जा आयो,
ए म
लाल पूर्जा आयो होइन, लाल पूर्जा चाहिँ चल्छ र जस तपाईँको अभिनयको चाहिँ तारिफ गरेँ।
हजुर
अब रोज त बिग बजेट बिग ब्यानर जस त्यसमा पनि तपाईँको सेलेक्टेड वकिलको रोल छ, ट्रेलर हेर्दाखेरि त्यो देखिन्छ।
हजुर हजुर
अर्को फिल्म पनि आउँदैछ यो क्या, तपाईँको रिलिज चाहिँ काम चाहिँ भइरहेको छ।
हजुर
यसले चाहिँ जब तपाईँ लन्डन बस्नुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीमा होइन आउने जाने तपाईँमा भइरहेको छ, तपाईँ त्यता जानु होला, के गर्नु होला, त्यो आफ्नो पार्ट होला, तर यो फिल्म चाहिँ तपाईँको लागि इन फ्युचर अथवा भनौँ नेपाली फिल्म इन्डस्ट्रीको यो यात्रामा रोजले चाहिँ तपाईँलाई कस्तो खालको प्लस पोइन्ट हुन्छ अथवा चाहिँ भनौँ न फ्ल्यासब्याक लाल पूर्जातिर नजाउँ तर यस पछाडि जाँदाखेरि
हजुर हजुर हजुर। यस्तो हो, अब मैले यो क्षेत्रमा छिर्नु नै एउटा ठुलो स्टेप थियो मेरो लागि। युकेबाट आएर फ्यामिलीबाट टाढा बसेर पनि यहीँ काम गर्छु भन्ने एउटा आँट लिएर आएको थिएँ र मेरो कहिले पनि अब यो एउटा मुभीबाट चाहिँ म एकदमै यसलाई प्लस पोइन्ट बनाएर एकदमै ठुलो स्टार त्यसरी मैले कहिले पनि सोचेको छैन। एकदमै सानो सानो स्टेप्स लिएर लाल पूर्जा एउटा स्टेपिङ मेरो जन्म भयो भनौँ लाल पूर्जाबाट होइन। त्यसरी अरू जुन जुन चलचित्र गर्दैछु त्यहाँबाट अब बिस्तारै सिक्दै जान्छु र सबै मुभीबाट एक्सपेक्टेसन्स हुन्छ अवश्य पनि, अनि यसबाट पनि मलाई राम्रो एक्सपेक्टेसन्स छ, तर यति धेरै एक्सपेक्टेसन्स छ भन्ने चाहिँ छैन। यसलाई पनि एउटा स्टेपिङ स्टोन, सिक्ने मौका र यस्तो राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्न पाउनु म एकदमै खुसी छु होइन। अनि यसलाई चाहिँ एउटा सिक्ने स्टेप जसरी लिएको छु।
लगातार अन्य फिल्महरू पनि हामी हेर्न पाइरहेको छौँ।
हजुर।
ठिक छ,
Thank you very much. Nirav पौडेलद्वारा निर्देशित फिल्म रोज भाद्र 22 गते रिलिज हुँदैछ। यो फिल्मका सिनेमाटोग्राफर हुनुहुन्छ राजु विक्रम थापा र म्युजिक डिरेक्टर फिल्मको हुनुहुन्छ अर्जुन पोखरेल र एलेश कार्की, एडिटर हुनुहुन्छ Mitra D Gurung, production design and management Buddhilal महर्जनको रहेको छ।
ए स्क्रिप्ट।
यति भन्दै हामी सबैजना छुट्टिन्छौँ। Thank you very much for your time.
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।